UFC 329 July 11। यो फाइट डेमा कनर मेग्रेगरको कमब्याक हुँदैछ 5 वर्षपछि। सो यो फाइट बेस्ट फाइट हो यो कार्डको। बट सँगै प्याडी पिम्लेटको फाइट पनि इन्ट्रेस्टिङ छ। लास्ट लसपछि प्याडीले कमब्याक गर्न सक्छन् कि सक्दैनन्, यो फाइटपछि थाहा हुनेछ। सो आज उनकै फाइटको बारेमा ब्रेकडाउन गरौँ र अर्ली प्रेडिक्सन दिउँ है त। प्याडी the ब्याडी पिम्लेट भर्सेस बेनोइट सेन्ट डेनिस, जुन फाइटको रिजल्टले यो लाइट वेट डिभिजनको टाइटल सटसम्म नि जान सक्छ। पहिले कुरा गरौँ, यो फाइट किन यति इम्पोर्टेन्ट छ। प्याडी पिम्लेट 2021मा डेब्युट भएदेखि 7-0को रेकर्ड बनाएका थिए अक्टागनभित्र। तर जनवरी 2026मा UFC 324मा जस्टिन गेचीले उनलाई फाइभ राउन्ड फाइट गरेर युनानिमस डिसिसनले हराइदिए, जुन फाइट इन्टरिम लाइट वेट टाइटलको लागि भएको थियो, जसले गर्दा बिग मनी फाइट इलिया भर्सेस प्याडीको फाइट बन्न सकेन। अब बेनोइट सेन्ट डेनिसको कुरा गर्दा उनले 2024मा डस्टिन पोरियर र मोइकानोसँग ब्याक टु ब्याक हारेका थिए। तर त्यसपछि उनको खतरनाक मोमेन्टम चलिरहेछ। फोर फाइट्स, फोर विन, सबै नकआउट र सबमिसनबाट। मारिसियो रुफी, बेनियल डारिउस, ड्यान हुकर। अपोनेन्ट हेरौँ न, सिरियस कम्पिटिसन थियो, बट सबैलाई फिनिस गरिदिए। यो फाइट विनरको लागि टाइटल सटको बाटो ओपन हुन्छ। त्यसैले यो को-मेन इभेन्ट भयो नि टाइटलको हिसाबले यो फाइटकै सबभन्दा मोस्ट इम्पोर्टेन्ट फाइट हो। यी दुवै फाइटरसँग सबमिसन गेम छ। प्याडीले 10 फाइट सबमिसनबाट जितेका छन् भने बिएसडीले 11वटा। यहाँ ग्राउन्ड वार पनि हुनसक्छ, तर दुवैले स्ट्राइकिङ पनि गर्छन्। त्यो भएर यो फाइट कुनै पनि तरिकाले इन्ड हुनसक्छ। एउटा की डिटेल, बिएसडीले साउथपा स्ट्यान्सबाट फाइट गर्छन्। अर्थोडक्स भर्सेस साउथपा म्याचअप हुनेछ यो। यसले स्ट्राइकिङ प्याटर्न कम्प्लिटली डिफ्रेन्ट बनाउँछ र हेर्न नि मजा आउँछ। अब फाइटर बाई फाइटर एनालाइसिस गरौँ, स्ट्रेन्थ के छ, विकनेस के छ त्यसको बेसमा। प्याडी पिम्लेटको स्ट्रेन्थ के हो त भन्दा चाहिँ फर्स्ट हो ग्राप्लिङ र सबमिसन। प्याडीको ग्राउन्ड गेम बबाल छ। धेरैले उनलाई ट्र्यास टक मात्र गर्छन् भनेर भन्छन्, तर उनीसँग फिनिस रेट नि उत्तिकै छ। सेकेन्ड हो चिन। प्याडीलाई नकआउट गर्न गाह्रै छ। गेचीसँगको फाइटमा 25 मिनट फुल पेसका साथ फाइट गरे, बट नकआउट भएनन्, प्लस क्विट पनि गरेनन्। यसले पनि थाहा हुन्छ कि उनमा कतिको ड्युरेबिलिटी छ भन्ने कुरा। त्यस्तै कार्डियो पनि बबाल हो। पाँच राउन्ड गेचीसँग फाइट गरे र पेस पनि उत्तिकै मेन्टेन गरेर राखे लास्ट राउन्डसम्म। सो कार्डियो पनि ठिक छ। सँगै मेन्टल स्ट्रेन्थ पनि हेरौँ न। लास्ट फाइट त्यसरी हारे नि स्टिल कन्फिडेन्स छन् खत्रै। त्यसो भए प्याडीको विकनेस के के छन् त भन्दा चाहिँ उनको स्ट्राइकिङमा अट्याकिङ राम्रो भयो नि डिफेन्स चाहिँ राम्रो छैन। चिन राम्रो हो, बट सट खाइराख्यो भने त स्योर नकआउट नै हुन सक्छन्, त्यो पनि बिएसडी जस्तो अपोनेन्टसँग। सो यो फाइटमा डिफेन्स कति गर्छन् भन्नेले नै डिसाइड गर्नेछ। त्यस्तै लास्ट फाइटमा आफू ग्राउन्डमा राम्रो छु भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि स्ट्राइकिङमा फिनिस गर्ने इगोले उनले हार्नु पर्यो। सो यो फाइटमा त्यस्तो इगो राख्नु भएन। आफू जेमा स्ट्रङ हो, त्यही युज गर्नु पर्यो। फाइटरलाई नकआउट नै गर्नुपर्छ भन्ने छैन, ग्राउन्डमा लगे नै हुन्छ। बट योपालि अपोनेन्टसँग नि ग्राउन्ड गेम बबाल छ। सो यहाँ पनि विकनेस भेटिन सक्छ। अब बिएसडीको कुरा गरौँ। उनी पनि कम चाहिँ छैनन् है फेरि। बिएसडीसँग ग्राउन्ड गेम पनि राम्रो छ एन्ड रेकर्ड हेरौँ न, एभरेजमा four take down in 15 minutes। मारिसियो रुफीसँगको fight हेरौँ न। जति बेला रुफीको खतरा हाइप थियो नेक्स्ट कनर मेग्रेगर भनेर, बट पुरै हाइप खतम गरिदिएका थिए। ग्राउन्डमा लगेर फिनिस गरिदिएका थिए। लास्ट फाइटमा ड्यान हुकरलाई फिनिस गरिदिए। हुन त त्यो अलि अर्ली स्टपेज जस्तो भएको थियो। सँगै बेनियल डारिउसलाई पनि फाइट स्टार्ट हुनासाथ फिनिस गरिदिएका थिए। सो उनले स्ट्राइकिङ पनि राम्रै गर्छन्। कम्प्लिट एमएमए फाइटर भन्दा नि हुन्छ। अहिले जुन मोमेन्टम लिएर आछन् युएफसीमा, मोइकानोको लसपछि डिफ्रेन्ट देखिएका छन् बिएसडी। सो अहिलेको मोमेन्टम हेर्दा नि बिएसडीले यो फाइटमा नि त्यो मोमेन्टम राख्न सक्छन् जस्तो लाग्छ। उनीसँग नि विकनेस छन् अफकोर्स। मलाई के लाग्छ भने पछिल्लो राउन्डमा कार्डियो विक हुन्छ, प्लस टेकडाउन गर्न नसकेमा अलि विक देखेका हुन्छन्। यो फाइटमा फेरि कसले फर्स्टमा टेकडाउन गर्छ भन्दा पनि ग्राउन्डमा गएपछि के हुन्छ भन्ने हो, किनकि प्याडीसँग ग्राउन्डमा बबाल आइक्यू छ। त्यो भएर नि सायद बिएसडीले टेकडाउन नगर्ने नि सक्छन्। बिएसडीले जित्ने हाई चान्स भनेकै अगाडिको राउन्डमा हो। जति फाइट पछिल्लो राउन्डमा जान्छ, फाइट जित्ने चान्स प्याडीतिर सिफ्ट हुन्छ जस्तो लाग्छ। फाइट प्रेडिक्सन गर्नु अघि दुवै फाइटरले कसरी जित्न सक्छन् छोटोमा भनौँ है त, सिनेरियो टाइपको। बिएसडीले कसरी जित्लान् त भन्दा उनले पहिलो राउन्डबाटै प्रेसर दिनुपर्छ। टेकडाउन नलिए पनि स्ट्राइकिङ डिस्टेन्समा नै डोमिनेट गर्नुपर्छ। सकेसम्म सेकेन्ड राउन्डभित्र फिनिस गर्नै पर्छ, किनभने थर्ड राउन्डसम्म पुग्यो भने उनको कार्डियो विक हुने चान्स हाई छ। त्यस्तै प्याडीले जित्न के गर्न सक्छन् त भन्दा चाहिँ गेचीसँगको फाइटमा जस्तो आफ्नो बेस्ट वेपनलाई लुकाएर स्ट्राइकिङ गर्नुहुन्न, मिक्स गर्दा हुन्छ। बेनोइट सेन्ट डेनिस स्योर एग्रेसनका साथ आउनेछन् स्टार्टबाटै। प्याडीले काउन्टर गर्नुपर्छ। इगोमा आएर त्यहीँ फिनिस गरिदिन्छु भन्दा नि जस्ट ब्याकवर्ड गएर फाइट गर्नुपर्छ। अस्ति सुनिलले हार्नुमा नि एउटा कारण त्यो नि हो, अपोनेन्ट एग्रेसनमा आउँदा मिस्टेक गरिहाले। उनको बारेमा अलरेडी भनिसकेको छु। सो प्याडी पिम्लेटकै कुरा गरौँ। थर्ड राउन्डपछि प्याडीको लागि सबमिसन गर्ने चान्स बढ्छ भन्यो नि। थर्ड राउन्डसम्म प्याडीले फाइट लग्यो भने प्याडीको कार्डियो र ग्राप्लिङले भारी काम गर्नेछ। ट्राङ्गल चोक वा रियर नेकेड चोकबाट फाइट फिनिस गरिदिन सक्छन्। बेटिङ अड्सको कुरा गर्दा चाहिँ बिएसडी फेभरेट छन् एन्ड प्याडी अन्डरडग छन् र त्यो हुनुमा त्यस्तो अचम्म नि लागेन।
किनकि बिएसटीको मोमेन्टम हेरौँ न, फिनिस रेट पनि हेरौँ, खत्रै छ प्याडीको कम्पेयरमा। अब मेरो प्रेडिक्सन के छ त भन्दा चाहिँ म यो फाइटमा चाहिँ अन्डरडगलाई चुज गर्न चाहेँ। मैले एउटा कुरा नोटिस गरेको होइन, बिएसटीले अहिलेसम्म प्याडी जस्तो सबमिसन थ्रेट भएको फाइटरसँग डिल गरेका छैनन्। अरूलाई सबमिट गर्नु र ग्राउन्डमा लग्नु एउटा कुरा हो, बट प्याडीलाई लिनु फरक कुरा हो। र प्याडीको चिन र कार्डियो पनि लास्ट फाइटबाट थाहा नै छ कस्तो छ भन्ने कुरा। सो मेरो अर्ली प्रेडिक्सन चाहिँ प्याडी पिम्बलेट बाई the submission. कुन राउन्ड भन्दा चाहिँ राउन्ड 3। बिएसटीले फर्स्ट टु राउन्डमा ड्यामेज दिनेछन्, तर प्याडीले सर्भाइभ गर्नेछन् र थर्ड राउन्डमा बिएसटीको कार्डियो स्लो हुँदा ग्राप्लिङमा प्याडीले सबमिसन सेक्योर गर्नेछन्। तर बिएसटीले जित्न सक्दैनन् भन्न चाहिँ मिल्दैन। सेकेन्ड राउन्डभित्रै ड्यामेज दिएर नकआउट गरिदिन नि सक्छन्, त्यो पनि टोटली पोसिबल छ। यसमा हजुरहरूको प्रेडिक्सन के छ, पक्कै पनि कमेन्ट गर्नु होला है त। Thank you for watching, guys.